हे आज भोलि तिम्रै छ तिर्सना, तिम्रै छ तिर्सना, सकिँदैन कहिले नि बिर्सना ऐसेलुको बोट, धन हुनेलाई पिरती दियौ नि मै दुखीलाई चोट। आउँदा जाँदा बाटैमा भेटिने, बाटैमा भेटिने, भेटेपछि तिर्सना मेटिने, फुला हिलैमा लाई ख्याल ख्यालैमा बस्यो दिलैमा।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ परेली फिल्म्स, भलाकुसारी मिडिया र रेसुङ्गा अनलाइन टिभी। सम्पूर्ण मिडियामा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक भनौँ उहाँलाई होइन, र अहिले पछिल्लो समयमा लाइभ दोहोरीको किङ भनेर पनि चिनिन्छ, किनकि धेरै अहिले लाइभ दोहोरीहरूमा उहाँ व्यस्त पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नारायण राई होइन, के अरे नारायण राई हामीसँग हुनुहुन्छ।
राई।
नारायण राई, सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नारायणजी हजुरलाई।
धन्यवाद मिलन सर, र यस कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूमा मेरो दसौँला जोडी नमस्कार। र ढिलै भए पनि अब ढिलो हुँदै गइसकेको छ, ह्याप्पी दसैँ सम्पूर्णमा।
अनि दसैँ कस्तो भयो तपाईँको विशेष त?
अब दसैँ त अब सबैको कोरोनाले लगिसकेको अवस्था छ, तैपनि रमाउने कोसिस सबैले गर्नुपर्छ। मैले पनि त्यही नै गरेँ। विशेष गरी एकदम आफूलाई भाग्यमानी महसुस गर्छु मैले। बाबा मम्मी बित्नु भए पनि प्रायःजसो दाइ भाउजूसँगै म भइराखेको हुन्छु र विशेष गरी यसपालि पनि स्पेसल दाइ भाउजूको टिका, हातको टिका लगाइयो।
हजुर हजुर,
एकदमै त्यही नै सबैभन्दा ठुलो कुरो लाग्छ मलाई चाहिँ, त्यही नै रमाइलो भयो।
रमाइलो भयो। अहिले पछिल्लो समयमा तपाईँ अहिले लाइभ दोहोरीमा चाहिँ अहिले व्यस्त पनि देखिरहेको छु मैले, किन भन्दाखेरि तपाईँ लाइभ दोहोरी काठमाडौँ मात्र नभएर तपाईँ काठमाडौँ बाहिर पनि तपाईँ लाइभ दोहोरीको लागि तपाईँ जानु भएको छ, गइरहनु पनि भएको छ होइन, र लाइभ दोहोरी तपाईँको धेरैभन्दा धेरै आइरहेको छ युट्युबमा।
हजुर। विशेष गरी म पूर्वको मान्छे, लाइभ दोहोरी म गाउँछु भन्नलाई त अलि अप्ठ्यारै अवस्था हो। धेरैले पत्याउनुहुन्न। मैले धेरैजना राम्रो गाउने हुनुहुन्छ, उहाँहरूको छेउमा त म केही पनि होइन। र विशेष गरी कति भाइरल हुने, भाइरल भएका भाइ बहिनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको छेउमा त म केही नै होइन। तर पनि अब गाउँदै जाँदाखेरि नारायण राईले गाउँछ भनेर पत्याउनुहुन्छ। लाइभ दोहोरी एकदमै लाइभ दोहोरीमा व्यस्त छु र विशेष गरी रेकर्डिङतिर पनि गाइराखेको हुन्छु मैले चाहिँ स्टुडियोमा पनि।
तपाईँ यो लाइभ दोहोरीभन्दा अगाडि चाहिँ तपाईँ त मोडलिङ, तपाईँ त डान्सरतिर पनि हो कि जस्तो लाग्थ्यो मलाई खास होइन तपाईँ?
विशेष गरी म आउन त म्युजिकमै आएको हुँ।
हजुर हजुर
अनि म लगभग लगभग आजभन्दा 16-17 वर्ष अगाडिदेखि म दोहोरी साँझतिर कार्यरत छु र त्यो दोहोरी साँझमा काम गर्दा गर्दै यता गर्दै उता गर्दै साथीहरूसँग हल्लिँदा हल्लिँदै अलिकति डान्स गर्ने मात्रै हो मैले।
हजुर हजुर हजुर
म खासमा म्युजिककै लागि आएको हुँ।
हजुर हजुर, म्युजिक लागि आयो।
हजुर।
ठिक छ, हामी सुरुवातमै तपाईँको एउटा सुमधुर आवाज सुन्न चाहन्छौँ दर्शकहरूलाई।
विशेष गरी अब सुरुवातमा मैले गाएको गीत आजभन्दा लगभग लगभग 16 वर्ष अगाडि, अहिले 77-61 सालमा गाएको गीत चाहिँ म सुनाउँछु, जो चाहिँ दोहोरी गीतबाटै मैले प्रवेश गरेको थिएँ क्षेत्रमा,
हजुर
जसमा मेरो लय रहेको छ र गणेश सुनुवारको चाहिँ शब्द रहेको छ। यसमा विजय राई अहिले बिन्दु बनाउनु भएको छ उहाँ र म नारायण राई, गणेश सुनुवार तिनजनाले गाएको गीत थियौँ, दोहोरी गीत नै।
हजुर हजुर हजुर,
सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई कारखानामा बस्या छु चर्खा चलाई। सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई कारखानामा बस्या छु चर्खा चलाई, कारखानामा बस्या छु चर्खा चलाई। धन्यवाद।
धेरै नै राम्रो गीत रहेछ। अनि तपाईँको यो गीतसँग तपाईँको जीवन कतिको मेल खान्छ नि तपाईँको?
विशेष गरी यो गीतसँग मेल खाने हुनाले त्यतिखेर बनाइएको गीत थियो। विशेष गरी म काठमाडौँमा सुरुवातमा आउने बेलामा एकदमै गाह्रो, सबैलाई गाह्रो त हुन्छ, तर अब आफ्नो आफ्नो सबैलाई आफ्नै पीडा गाह्रो लाग्छ।
हजुर
मेरो पनि त्यस्तै थियो। हुन त दाइ भाउजूहरू पनि यतै हुनुहुन्थ्यो, तर पनि त्यो टाइममा चाहिँ कस्तो थियो भने अब म पनि अरू अपरिपक्व थिएँ, दाइ भाउजू पनि त्यस्तै होइन, त्यही भएर म छुट्टै बस्थेँ र कारखानामा त्यस्तै अब जुन चर्खा चलाई चर्खामा उन बाटिन्छ, त्यो उन बाटेर बस्थेँ क्या मैले।
हजुर, भनेपछि तपाईँको रियल स्टोरी हो यो।
त्यो जस्तै जस्तै हो तर पुरै चाहिँ होइन, जस्तै जस्तै सबै हामी सबैले त्यो टाइममा भोगेको कुराहरू चाहिँ यो गीतमा छन्। र त्यतिखेर अब बजारमा आएको, अब कता गयो कता गयो के थाहै पनि भएन। जस गाउन चाहिँ गायौँ, मेरो ब्रेक त्यस्तै गरी भयो र गीत पनि खासै चलेन। अनि मेरो अब करियर पनि त्यस्तै खासै म पनि आफूलाई जे होस् सधैँ गाइराखेकै हुन्छु, अब सदाबहार गाइराखेकै हुन्छु।
जस्तो कि नारायण रायमाझीले सङ्घर्ष कतिको गर्नुभयो र सङ्घर्ष यो क्षेत्रमा लाग्दाखेरि सङ्घर्ष दुःखहरू कतिको गर्नु पर्यो यहाँसम्म आउँदाखेरि?
अब त्यो टाइम सुरुवातको टाइममा जस्तो अहिले जस्तो सजिलो थिएन होइन, सामाजिक सञ्जालहरू केही पनि थिएन त्यो टाइममा, एकदमै अहिलेभन्दा धेरै गाह्रो हुन्थ्यो।
हजुर
अहिले त होइन अब राम्रो गाउने भाइ बहिनीहरूले होइन फेसबुकमा गाएर हाले पनि बिस्तारै बिस्तारै सेयर हुँदै सेयर हुँदै उहाँहरू एकदमै छिटै आउनुहुन्छ। तर त्यो टाइममा भनेको चाहिँ धेरै गाह्रो होइन, स्टेज पाउन गाह्रो थियो।
हजुर,
हामी स्टेजमा गाउन चाहन्छौँ नि त सुरु सुरुमा, स्टेज पाउन गाह्रो थियो। अनि बिस्तारै बिस्तारै स्टेज पायो, पैसा पाउन गाह्रो थियो। धेरै कुराहरू छन्। अब सम्झ्यो भने त एकदम मुटु खाने टाइपको हुन्छ।
जस भनेपछि दुःख धेरै गर्नुभयो तपाईँले।
एकदमै।
जस्तो कि अब एल्बमहरू पनि धेरै निकाल्नुभयो होइन, त्यो बेलामा त अलिकति नचल्दाखेरि अलिकति यो क्षेत्रबाट अलिकति हुन्छ नि म यो क्षेत्रलाई छाडिदिन्छु मनमा त्यस्तो लाग्यो कि लागेन तपाईँलाई?
विशेष गरी एल्बम चाहिँ आफूले त्यति नगरेको मैले, विशेष गरी बी साइडतिर चाहिँ गाउनु लाइन्थ्यो त्यतिखेर।
हजुर,
त्यो टाइममा चाहिँ राजु दाई एकदमै चल्नुभएको थियो, माधव भण्डारीज्यू चल्नुभएको थियो, पुरुषोत्तम दाई त अब उहाँ वरिष्ठ नै उतिखेरै वरिष्ठ भइसक्नु भएको छ होइन, थियो। त्यो टाइममा एकदमै गाह्रो थियो हामीलाई बी साइडमा। अब हामी अलि राम्रो गाउनेलाई यसो बी साइडतिर गाउने अवसर दिइन्थ्यो। त्यस्तो गरी गरी मैले थुप्रै गीत गाएँ।
भनेपछि यहाँसम्म आउनलाई तपाईँले धेरै स्ट्रगल गर्नु पर्यो तपाईँले।
एकदमै धेरै, एकदमै धेरै। र अब पछिल्लो समय चाहिँ अलि सजिलो भएको थियो। अहिले अब यो घरि भूकम्प आउने, घरि कोरोना आउने, एकदमै अहिले चाहिँ फेरि उस्तै हुन लागिसक्यो सबैको अवस्था।
तपाईँलाई के लाग्छ जिन्दगी के जस्तो लाग्यो तपाईँलाई चाहिँ यहाँसम्म आइपुग्दाखेरि?
विशेष गरी जिन्दगी एकदमै हामीले जिन्दगी चिन्न सक्नुपर्छ। जस्तै म भन्ने गर्छु, विशेष गरी भाइ बहिनीहरू पनि तनाव भयो भन्नुहुन्छ। म चाहिँ के भन्छु भने जिन्दगीमा हामी जन्मिँदाखेरि कसैलाई खुसी बनाउँछौँ र हामी जाँदाखेरि कसैलाई दुखी बनाउँछौँ भने त्यसको महत्त्व चाहिँ बुझ्नपर्छ। त्यसमा अब धेरै कुरा भोगिन्छ, दुःख सुख हरेक कुराहरू हुन्छन्। यसमा हामीले अब गाह्रो मान्न थाल्यो भने धेरै गाह्रो छ, फलामको चिउरा चपाए जस्तो हुन्छ जिन्दगी।
हजुर, भनेपछि जोस फलामको चिउरा चपाए जस्तै हुन्छ भन्नुभयो जिन्दगी होइन।
एकदम। हजुर हजुर
जिन्दगीलाई होइन, जिन्दगीमा तपाईँ उतार चढाव त धेरै भोग्नुभयो पनि, धेरै गरेर पनि आउनुभयो होइन।
हजुर
जस्तो मनमा हुन्छ नि एकदम आफूलाई दुःख लागेको होइन, एकदम अब जिन्दगीबाट हरेस खाएँ हुन्छ नि आफूलाई मनमा होइन, अब यो क्षेत्र छाडिदिन्छु, मैले धेरै यो क्षेत्रमा अगाडि होइन धेरै लगाव दिएँ तर म सफल भइनँ भनेर एउटा असफल भएको एउटा हुन्छ नि, एउटा दुःखी भएको क्षण चाहिँ कुन बेला तपाईँ धेरै दुःखी हुनुभएको थियो?
हजुर हजुर। म यो पछिल्लो समय चाहिँ म प्रायः जसो दुखी हुँदै हुँदिनँ।
हजुर
अनि लगभग 2 वर्ष अगाडि होला, मसँगै म एउटै टिममा काम गर्ने अनिता दिदी भन्ने, अनिता राणा, म यहाँबाट पनि सम्झिन चाहन्छु। उहाँ चाहिँ ठेडी मगर अनि राणासँग बिहे गर्नुभएको थियो। अनि अनिता राणा भनेर हामीले चिन्थ्यौँ उहाँ दिदीलाई। उहाँ चाहिँ दाङको हुनुहुन्छ। उहाँ चाहिँ बेल्जियम जानुभयो, बेल्जियमबाट पोर्चुगल अहिले हुनुहुन्छ। उहाँ आउनुभएको थियो। अनि म जति दुःख गर्दै जान्छु म त्यति नै हरेक कुराहरूलाई किल्चिँदै जाने बानी हो मेरो। अनि म त्यो टाइममा चाहिँ म एकदमै दुःखी भएको थिएँ। कस्तो भने होइन, मसँगै एउटै टिममा काम गर्ने लगभग लगभग 4जना साथीहरू कोरियामा होइन, अनि दिदी चाहिँ अब युरोप कन्ट्री नै म, अनि दिदी लगायत अरू 4-5जना साथी युरोप कन्ट्री मसँग। मैले त्यतिखेर क्या दिदी आउनुभयो होइन, मलाई दोहोरीमा भेट्नुभयो। अनि मैले दिदीसँग कुरा गरेँ। अनि त्यत्तिकै लैलैलैमा म खासै त्यस्तो खास बाहिर म ड्रिङ्क गर्दै गर्दिनँ। त्यो टाइममा चाहिँ दिदीसँग भेट भएको हुनाले मैले एकदमै त्यो दिन ड्रिङ्क पनि गरेँ मैले। फर्स्ट टाइम बाहिर ड्रिङ्क पनि गरेँ, नत्र म घरमै ड्रिङ्क गर्थेँ। अनि त्यो टाइममा चाहिँ मैले सबै हिसाब गरेँ क्या। अनि त्यतिखेर त्यो टाइममा चाहिँ हाम्रो टिममा हामीसँग काम गर्ने चाहिँ एउटा म रहेछु, एउटा तेजेन्द्र दुरा दाई मात्रै हुनुहुँदो रहेछ क्या नेपालमा।
हजुर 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 हजुर
अनि म त्यो टाइममा चाहिँ म एकदमै दुःखी भएको थिएँ र म डाको छोडेर रोएको थिएँ। अरू कुरा त म सबै पचाइ नै रहेको थिएँ। अनि त्यो टाइम चाहिँ म एकदमै त्यो टाइम चाहिँ दुखी भएको थिएँ।
हजुर के भएको थियो त्यस्तो खास अलि दर्शकलाई राम्रोसँग बताइदिनुहोस्।
अनि त्यति त्यो टाइममा चाहिँ दिदी भर्खरै आउनुभएको थियो र मलाई भेट्न आउनुभएको थियो दोहोरी। र मैले त्यो अलिकति ड्रिङ्क गरिसकेपछि चाहिँ अनि म दिदीसँग भेट भएर ड्रिङ्क गरेँ।
हजुर
ड्रिङ्क गरेपछि चाहिँ दिदी अगाडि नै हिँड्नुभयो। अनि त्यसपछि चाहिँ मैले आउँदा आउँदै बाटोमा हिसाब गरेँ कि मेरो दिगेश भन्ने साथी थियो, सुमन भन्ने साथी थियो, सुरज भन्ने साथी थियो, अनि नवीन भन्ने जस मभन्दा सानो यसको केही भाइहरू केही साथीहरू कोरियामा अझै पनि कोरियातिर कोही छन्, कोही नेपाल आछन्।
हजुर हजुर हजुर
अनि अनिता दिदी लगायत दिपक भाइ अनि केही साथीहरू उनीहरू, अनि सीमा चाहिँ जापानमा हो क्यारे, उनीहरू चाहिँ युरोप सेटल भइसकेका अवस्था छ।
हजुर हजुर
अनि त्यो मैले हिसाब गरेँ क्या, अनि जम्मा एउटा तेजेन्द्र दाइ, तेजेन्द्र दुरा र म मात्रै रहेछौँ कि नेपालमा। अनि म त्यो टाइममा चाहिँ एकदमै त्यो म
हजुर आफूसँगै आफ्नै लेभलको साथीहरू चाहिँ सेटल भइसक्यो, आफू चाहिँ भएन भनेर अलिकति त्यसमा दुःख भन्नुभयो तपाईँ।
सबै सबैजना होइन, सबैजना बाहिर बाहिर छन्, सबै सेटल भइसके। मेरो अवस्था त साँच्ची भन्नुपर्दाखेरि जतिखेर मैले आजभन्दा 17 वर्ष अगाडि जसरी म सङ्घर्ष गरेर म लाइफ के अरे दोहोरी गाउन सुरु गरेर म दोहोरी साँझमा छिरेको म त्यस्तै छु, मात्रै यति हो। त्यतिखेर मैले काम अलिक पाउँथिनँ, कम पाउँथेँ, अहिले कामहरू अलिक बढी पाउँछु, त्यही नै हो। अनि त्यो टाइममा चाहिँ म एकदम दुखी भएको थिएँ र म हिँड्दा हिँड्दै मेरो एकजना अमर भन्ने साथी थियो, एकजना किशोर भन्ने साथी थियो, दुईजनासँग आइरहेको थिएँ।
हजुर हजुर हजुर
अनि म विष्णुमतीको किनारमा हिँडेर आउँदा आउँदै म डाको छोडेर रोएको छु कि त्यो टाइम चाहिँ।
हजुर।
अनि म कस्तो बेलामा चाहिँ म यसरी लागि परेछु भन्ने जस्तो लागेको थियो। अनि अहिले त त्यस्तो लाग्दैन।
ए त्यो बेलामा जस्तो कुराहरूले चाहिँ तपाईँलाई साथीहरू चाहिँ माथि पुगे, आफू चाहिँ अलिकति तलै रहेछु भनेर तपाईँलाई मनमा जस पीडा भयो।
अनि त्यतिखेर चाहिँ त्यस्तो त्यतिखेर चाहिँ हुन्थ्यो। अनि अहिले पनि अब धेरै कुराहरू त्यस्तो हुन्छन्, सरी। अनि तर खासमा मैले चाहिँ कस्तो हो भने हरेकको दिन आउँछ, नआए पनि मैले काम पाइरहेको छु, मैले गरिरहेको छु होइन। मैले लाइफ दोहोरी मात्रै गाउँछु भने पनि म एक दिन पनि फुर्सद हुँदै बस्न पर्दैन यहाँ।
हजुर
अनि त्यही भनेर चित्त बुझाउँछु अहिले चाहिँ।
जस्तो बेलामा तपाईँलाई त्यो कुराहरूले चाहिँ तपाईँलाई मनमा धेरै पीडा चिज भयो जस।
एकदम जस विष्णुमतीको त्यो किनारमा बसेर म डाको छोडेर दिदीलाई, अनिता दिदीलाई फोन गर्दै दिदी म त के भएँ भनेर म रोएको खुब याद आउँछ। अनि त्यसपछि चाहिँ म फेरि आफ्नो पुरानै कन्डिसनमा फर्केँ। अनि त्यसपछि म अहिले पनि, अहिले खास भएको मात्रै हो, खास त्यस्तो टेन्सनै लिन्न। जत्रो कुराहरू पनि जब जिन्दगीमा आइलाग्छ सब कुराहरू चाहिँ हामीले समस्याको समाधान पनि सँगसँगै हुन्छ भन्ने मलाई लाग्छ।
जस त्यस्तो कुराहरूले तपाईँलाई जस मन छुयो। अहिले चाहिँ तपाईँलाई जस तपाईँले लाइभ दोहोरीमा अहिले पछि समयमा त अलिकति व्यस्तै पनि हुनुहुन्छ होइन।
हजुर,
अहिले चाहिँ जस मैले चाहिँ जस पहिला दुःख गरेको अहिले चाहिँ अलिकति मलाई सुखका दिनहरू होइन र मान्छेहरूले चिन्ने भए भन्ने चाहिँ अहिले चाहिँ लाग्छ तपाईँलाई?
मलाई हजुर त्यही लाग्छ। सबैभन्दा दर्शकवृन्दहरूले माया गर्नुभएको छ मलाई, पूर्वको भए पनि एकदम माया गर्नुहुन्छ, राम्रो गाउँछन् नारायण राईले, सरी नारायण राईले राम्रो गाउँछन् भनेर माया गर्नुहुन्छ, त्यही नै खुसी लाग्छ। अनि खाली बस्नु परेको छैन, दुःख सुख चलेको छ, त्यही नै हो।
त्यो बेला तपाईँ जुन बेला तपाईँले अलिकति दुःख भयो तपाईँलाई अलिकति एक बेला सङ्घर्ष गर्दाखेरि घर परिवारबाट चाहिँ तपाईँलाई कस्तो खालको सुझाव सल्लाह सुझाव चाहिँ कस्तो आउँथ्यो तपाईँलाई?
म जब यो क्षेत्रमा लाग्ने निर्णय गरिसकेका थिएँ पहिले नै, जब म लाग्ने बेला भएको थियो तब मेरो मम्मी के बेला मङ्सिरको कार्तिकको बेला हो, त्यो पनि कार्तिकै बेला हो, मेरो मम्मी भर्खरै बित्नु भएको थियो म यो क्षेत्रमा लाग्ने बेलामा।
हजुर
अनि त्यो टाइममा अनि जे होस् दाइले भर्खरै धीरेन खाटाली दाइ हुनुहुन्छ मेरो प्रेरणाको स्रोत, उहाँले गीत गर्नुभएको थियो। त्यो टाइममा मैले अनि भर्खरै मम्मी बिते बित्तिकै अनि चाहिँ मैले लाग्ने भनेर म यो क्षेत्रमा उ गरिरहेको थिएँ। त्यो टाइममा बाबाले पनि एकदमै सम्झाइरहनु भएको थियो। अनि एकदम सब बाबाले चाहिँ अब क्षेत्रमा एकदमै गाह्रो हुन्छ, तिमी यो क्षेत्रमा टिक्न सक्दैनौ, अब गीत गाएर खानु एकदम गाह्रो कुरा हो छोरा भन्नुहुन्थ्यो।
हजुर के भनेर तपाईँलाई सम्झाउनुहुन्थ्यो बाबा?
अनि मैले चाहिँ बाबालाई एउटै मात्रै जवाफ दिएको थिएँ मैले, तर हर कुराहरू भने जस्तो सजिलो हुँदैन।
हजुर
तर म त्यो टाइममा मलाई थाहा पनि थियो यस्तो गाह्रो हुन्छ भन्ने कुरा। म सानै भए पनि म बच्चैदेखि कडै थिएँ, अब अहिले अहिले बरु अब त्यति उ गर्दिनँ होइन। बाबालाई के भनेको थिएँ भने मैले, यदि खोले खाना पाइनँ भने पनि म यो क्षेत्रमै नपाएर भन्नाले खोले खाना नपाएर मरे पनि म यो क्षेत्रमा मर्छु, तर म म्युजिक क्षेत्रभन्दा अन्त रोज्दिनँ, अर्को बाटो रोज्न सक्दिनँ बाबा भनेर मैले त्यस्तो जवाब दिएको थिएँ बाबालाई।
अनि त्यसरी लागेको थिएँ। अनि कति धेरै कुराहरू गाह्रो कुराहरू छन् होइन, जस्तै अब सुरु सुरुमा त्यो अब रमाइलो कुराहरू पनि होइन, अहिले सम्झिँदाखेरि त्यतिखेर त कति गाह्रो। त्यतिखेर अब पूर्वबाट आएको म त सत्यकला दिदी चल्नुभएको थियो, शम्भु राई एकदमै चल्नुभएको थियो। त्यतिखेर अब वरिष्ठ सङ्गीतकार तथा गायक भन्छौँ हाम्रो आदरणीय दाजुसँग के अरे शान्तिराम राई उहाँहरू हुनुहुन्थ्यो। अनि मैले यो सत्यकला राईको चाहिँ यो कपनको मा घर भन्थे। अनि सत्यकला राई दिदीको चाहिँ उहाँलाई भेट्नको लागि चाहिँ म कपनमा घर भनेको सुनेर मैले त्यो कपनको घर पुरै चारेको छु क्या मैले, लगभग 10-15 दिन म त्यो पुरै सत्यकला दिदीलाई भेट्नको लागि त्यो घर पुरै चारेको छु होइन, तर काहीँ पनि भेटिनँ।
हजुर हजुर
अनि लास्टमा उहाँको घर चाहिँ कहाँ रहेछ भने त्यो गोपीकृष्णदेखि अलिक पछाडिपट्टि रहेछ। अहिले त उहाँले अब के के भयो होइन, उहाँले पनि आफ्नो अर्कै ठाउँ सेटल भइसक्नुभयो भन्ने सुन्छु, म त्यहाँ गएको छुइनँ। दिदीसँग कोही कोही बेला कुरा हुन्छ। अनि त्यो टाइममा चाहिँ मैले लगभग थुप्रै दिन चारेर त्यो घरहरू सबै क्या सत्यकलाको घर कता हो भनेर सबै चारेर पनि नभेट्टाएको त्यस्तो कुराहरू पनि छन् होइन, थुप्रै छन् त्यस्ता।
जस्तो कि तपाईँलाई मम्मी त तपाईँ भर्खर यो क्षेत्रमा प्रवेश गर्दाखेरि मम्मी त डेथ हुनुभयो, बित्नुभयो भन्नुभयो होइन, बाबा चाहिँ हुनुहुन्छ हुनुहुन्न अहिले बाबा?
हजुर, बाबा हुनुहुन्न, मैले भर्खरै मात्रै हामीले बर्खिसक्यौँ र अहिले यसपालि बाबा बितेपछि फर्स्ट टिका थियो र मैले एकदमै म आफूलाई लक्की मान्छु। र त्यतिखेर चाहिँ बाबाको हातको मात्रै टिका लाइन्थ्यो। अहिले चाहिँ अब दाइ भाउजू दुवैको टिका।
जस्तो कि तपाईँले अलिकति सफलता यो क्षेत्रमा अलिकति सफलता पाउन्जेल तपाईँले पाउनु भएको थियो नि, त्यो बेलासम्म चाहिँ तपाईँको बाबालाई चाहिँ अलिकति कतिको ज्ञान थियो तपाईँलाई?
बाबाले जे होस् जस्तो मैले केही वर्ष भयो मलाई त्यति गाह्रो नभएको होइन, दुःख सुख कार्यक्रमहरू गरेर मैले घर चलाइराखेको। र विशेष गरी के भयो भने लगभग लगभग म यो क्षेत्रमा लागेको केही वर्षमा नै मैले होटलतिर काम गर्ने अनि स्टेजतिर प्रोग्रामतिर गरेर विशेष गरी अब हाम्रो घर परिवार पनि अब त्यस्तै त्यस्तै अब अलिकति गाह्रै अवस्था हो। अनि जे होस् मैले नै प्रायः जसो घर चलाउँथेँ। अब दाइ भाउजूको पनि बिहे भएको आफ्नै समस्या होइन, अनि दुईवटा दाइ मेरो दुइटै दाइको बिहे भएको अनि उहाँको आफ्नो समस्या यतै बस्नुहुन्थ्यो। प्रायः जसो मैले घर चलाइरहेको थिएँ। र पछिल्लो समय चाहिँ अनि दाइ भाउजूको त्यतिखेर चाहिँ अलिकति दाइ भाउजूसँग टाढै भइन्थ्यो। अहिले पछिल्लो समय चाहिँ दाइ भाउजूसँग पनि एकदम नजिक होइन, एउटा दाइ त बितिसक्नुभयो, मेरो एउटा दाइ हुनुहुन्छ अनि भाउजू दुईवटा हुनुहुन्छ मेरो, भाउजू बाहिरै हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ।
हजुर
अहिले चाहिँ एकदम क्या अब त्यतिखेर चाहिँ एउटा बालापनमै अब पक्का उमेर अलिकति म्याच्योर जस्तो भएर सबै कुराहरू गर्दै हिँडेको होइन, पक्का जस्तो भएर अहिले चाहिँ म अब दाइ भाउजूसँग होइन सँगै त्यसरी बस्न पाउँदाखेरि दाइ भाउजूलाई दङ्गाउँदाखेरि अहिले चाहिँ म आफूलाई बल्ल त्यो बेला भर्खर मेरो भएको जस्तो महसुस हुन्छ।
ठिक छ, तपाईँको धेरै तपाईँलाई अलिकति हामीले अतीतहरू कोट्याउन चाहेँ, अलिकति पारिवारिक कुराहरू पनि धेरै गऱ्यौँ र पक्कै पनि तपाईँ पूर्वेली हुनुहुन्छ, पूर्वेली गायक हुनुहुन्छ, फेरि पनि एउटा गीत सुन्न चाहेँ।
हजुर, विशेष गरी अहिले चाहिँ म पूर्वकै हुनाले पूर्वेली गीत नै सुनाउन चाहन्छु। हुन त विभिन्न गीतहरू म गाउँछु, आधुनिक गीत पनि गाइरहेको छु होइन, पप फ्लेभरको गीतहरू अहिले बढी धेरै गाइरहेको छु स्टुडियोतिर।
हजुर
विशेष गरी पूर्वेली गीत म अहिले चाहिँ अब चाँडै नै आउनु लागेको गीत चाहिँ म सुनाउँछु।
हुन्छ,
मेरो हजुर तयारी भइसकेको पूर्वेली गीत।
तपाईँको आफ्नै हो? ओके।
आउँदा जाँदा बाटैमा भेटिने, बाटैमा भेटिने, भेटेपछि तिर्सना मेटिने, फुलाहिलैमा लाई ख्याल ख्यालैमा बस्यो दिलैमा, बाटैमा भेटिने, बाटैमा भेटिने, भेटेपछि तिर्सनै मेटिने, फुलाहिलैमा लाई ख्याल ख्यालैमा बस्यो दिलैमा, फुलाहिलैमा लाई ख्याल ख्यालैमा बस्यो दिलैमा। Thank you.
भनिन्छ नि अलिकति पूर्वेली कलाकारहरूलाई अलिकति पश्चिमेली गीत गाउन चाहिँ अलिकति असहज हुन्छ भन्छ नि, तपाईँलाई के लाग्छ?
सबैभन्दा ठुलो कुरो त मेहनत नै हो। हामीले मेहनत गरेर जे गर्छौँ एकदम सजिलो हुन्छ।
सजिलो तपाईँलाई जस्तो असहज छैन?
अब म त एकदम त्यही भन्छु। सुरुमा चाहिँ एकदमै गाह्रो, मैले भनिसकेँ फलामको चिउरा चपाउनु त्यो टाइममा पनि भएको थियो। मैले विशेष गरी लाइभ दोहोरी सिक्नको लागि मात्रै यो काठमाडौँको प्रत्येक जात्रा भन्दो रहेछ यहाँ चाहिँ, हामी चाहिँ मेला भन्छौँ होइन, जहाँ जहाँ जात्रा लाग्छ त्यहाँ त्यहाँ प्रत्येक ठाउँ जस्तै हामी अहिले टोखामा छौँ, यो टोखाको सपना तीर्थ भन्ने ठाउँमा पनि म कयौँचोटि म लाइभ दोहोरी गाउनको लागि सिक्ने मेरो प्रयत्नमा म गाउन आएको छु होइन।
हजुर हजुर अगाडि।
विशेष गरी यहाँ काठे दोहोरीहरू धेरै गाइन्थ्यो, कतिचोटि आएको छु।
हजुर
जस्तै थानकोटमा माता तीर्थ भनिन्छ, 22 धारा जात्रा भनिन्छ, बौद्ध अनि विभिन्न कुनै पनि काठमाडौँको जात्रा टुटाउँथिनँ मैले।
जस तपाईँको विचारमा चाहिँ जो हामी पूर्वेली गायकलाई पश्चिमेली गाउन असहज छैन, जो मजाले गाउन सकिन्छ।
मेहनत गऱ्यौँ भने एकदमै सजिलो छ। म न
यसो पश्चिमेली हामी गीत पनि तपाईँको मुखारबिन्दमा सुनौँ न त है फेरि।
पश्चिमे चाहिँ मैले अहिले आजभन्दा लगभग लगभग 15 वर्ष अगाडि मेरो रेकर्ड भएको गीत एउटा ऐसेलुको बोट भन्ने गीत थियो, म त्यही सुनाउँछु है त।
ए हजुर हुन्छ
विशेष गरी त्योभन्दा पछाडिको गीतहरू पनि छन्, तर त्यो गीत मलाई त्यति टाइममा चाहिँ खुब मन परेको थियो।
हुन्छ, ओके।
हे आज भोलि तिम्रै छ तिर्सना, तिम्रै छ तिर्सना, सकिँदैन कहिले नि बिर्सना ऐसेलुको बोट, धन हुनेलाई पिरती दियौ नि मै दुखीलाई चोट, तिम्रै छ तिर्सना, तिम्रै छ तिर्सना, सकिँदैन कहिले नि बिर्सना ऐसेलुको बोट, धन हुनेलाई पिरती दियौ नि मै दुखीलाई चोट, धन हुनेलाई पिरती दियौ नि मै दुखीलाई चोट। धन्यवाद।
धेरै नै मिठो गाउनुभयो। लगभग हामी अन्तिमतिर पनि छौँ र तपाईँलाई मैले धेरै कुराहरू सोध्न छुट्याएँ कि जस्तो पनि लागिरहेछ मलाई, किन भन्दाखेरि होइन अलिकति लामो इन्टरभ्यू हुन्छ कि पनि जस्तो लागेर होइन।
हजुर
र अलिकति तपाईँको मैले अलिकति पारिवारिक कुराहरू पनि गरेँ। अनि तपाईँ त म्यारिड पनि हुनुहुन्छ क्या सायद होइन?
हजुर हजुर।
तपाईँको के मागी या लभ म्यारेज खास के हो खास?
अब मेरो चाहिँ माघी बिहे नै जस्तो हो।
हजुर
मैले अब सबै कुराहरू त्यो घर धान्न पर्ने हरेक कुराले गर्दाखेरि मेरो घरबाटै
हजुर
मेरो बाबा अनि विशेष गरी मम्मी बितिसक्नु भएको थियो, भाइहरूले छानेकै केटी बिहे गरेको हुँ र एकदमै राम्रो पारिवारिक जीवन चलिरहेछ, एकदम खुसी छु म एकदमै।
हजुर। अनि तपाईँलाई म्यामले चाहिँ कतिको तपाईँको यो क्षेत्रमा तपाईँलाई सपोर्टहरू कति गर्नुहुन्छ?
कस्तो भने मलाई एकदम फ्री छ, म जहाँ गए पनि जे गरे पनि होइन। विशेष गरी त मैले पनि निर्णय सही लिनुपर्छ। मैले त्यो सबैभन्दा ठुलो कुरो म त्यहाँनिर चुक्नु हुँदैन, मलाई त्यो लाग्छ होइन।
हजुर
मलाई उसले छोड्यो भन्दैमा म जहाँ पाएँ त्यही जे पाएँ त्यही गर्नु मिल्दैन। एकदमै मलाई मैले यस्तो गर्छु है भन्यो भने तपाईँको खुसी गर्नुहोस्, हर कुरामा त्यस्तो कुराहरू आउँछन्।
यो सबैलाई सपोर्ट चाहिँ छ,
एकदम सपोर्ट छ। कहिले पनि अब हुन्छ नि म फल्ना ठाउँमा जानुपर्ने छ, मेरो यस्तो काम छ भन्दाखेरि यहाँ फल्ना यस्तो फल्ना कुरा कामहरू यस्तो बितिरहेछ, यस्तो यस्तो बितिरहेछ, तपाईँ यसरी हिँड्ने अनि त्यहाँदेखि कहिले पनि त्यस्तो छैन, सबै एकदमै सपोर्ट छ मलाई।
जस तपाईँलाई जस म्यामबाट पनि ठुलो सपोर्ट छ तपाईँलाई। अन्तिममा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी दर्शकवृन्दहरूलाई जति कुराहरू मलाई भन्नु मन लागेको कुराहरू मैले भनेको पनि छु, सोध्नु पनि भएको छ यहाँले। विशेष गरी नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र विशेष गरी अझ लोकगीत, नेपाली लोकगीतलाई माया गरिदिनु होला। र एकदम कोभिड-19ले एकदमै कोरोनाले एकदम सताएको अवस्था छ होइन। कतिचोटि त हामीलाई थाहै नभई कोरोना लागेर पनि हामीले पचाएको पनि हुन सक्छौँ होइन। विशेष गरी कोरोना नलाग्दाखेरि चाहिँ कोरोनालाई डराउनु होला र कोरोना लागिसकेपछि त्यसलाई नडराउनु होला र विशेष गरी सावधानी अप्नाएर राम्रोसँग अब दसैँ पनि राम्रोसँग गइसकेको अवस्था छैन, राम्रोसँग एकदम सामाजिक दूरी कायम गरेर मनाउनु होला। र तिहार पनि आउँदैछ, यसपालि तिहार त त्यही भिडियो कलमै खेल्ने होला। एकदमै गाह्रो अवस्था आइरहेछ यसपालि, आफ्नो घर घरमै बसेर जे चाडबाड हुन्छ जे जस्तो धेरै भेला नगौँ, सबैजना त्यसै गरी मनाउँ। अब अहिले चाहिँ मास्क खोलेको छु मैले पनि, मास्क विशेष गरी सेनिटाइजर प्रयोग गर्नुहोला, त्यही हो।
हस् त, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।